यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ अनि नमस्कार। म अहिले बुढौली कुनामा छु। म यो ठाउँमा किन आएको भने यहाँको यो सुन्दर दृश्यले धेरै मन तान्यो, त्यसैले तपाईँलाई पनि देखाउनुपर्छ भन्ने लाग्यो र म यो गाउँ बस्तीमा आइपुगेको छु। यो चिसो पानी भएको ठाउँ अथवा यो पानीको मुहान यहाँनिर यो पहाडबाट अथवा भनौँ यो डाँडाबाट सधैँभरि यसरी नै पानी निस्किरहन्छ, जुनलाई यहाँको गाउँका युवाहरू भनौँ अथवा यहाँको स्थानीय बासिन्दाले यो संरक्षण गरेर पिउने पानीको चाहिँ राम्रो व्यवस्थापन गर्नुभएको छ, जुन कुरा आज मैले देखाउन मन लाग्यो र म आज यही ठाउँमा आइपुगेको छु। यो पानीको नजिकै नाग देवताको पनि यहाँहरूले मूर्ति देख्नु भएको छ। यहाँ पूजापाठ पनि सायद हुन्छ, यति भइसकेपछि यहाँहरूले पक्कै बुझ्नु भएको छ। यो असाध्यै राम्रो लाग्यो। यहाँ धाराको टुटीहरू, धारा पनि यो व्यवस्थित चाहिँ बनाइएको रहेछ, त्यसले गर्दाखेरि पनि राम्रो लाग्यो र मैले यहाँहरूलाई पनि देखाउनुपर्छ भन्ने लाग्यो। अब कुन कुन साथीहरू यो ठाउँमा आउनु भएको छ र यो धाराको पानी पिउनु भएको छ, साथीहरूले कमेन्टमा लेख्नुहोला। यहाँहरूलाई यो जानकारी गराउँदै अहिलेको यो समयबाट भने म बिदा हुन चाहन्छु। अत्यन्तै सुन्दर गाउँ यहाँहरूलाई देखाउन पाउँदा मलाई खुसी लागेको छ र अरू पनि यस्तै धेरै भिडियोहरू हामी बनाउँदै जानेछौँ। यहाँहरूले चाहिँ हामीलाई सल्लाह सुझावहरू दिनुहोला र भिडियो हेरेर कस्तो लाग्छ यहाँहरूले जानकारी गराउनुहोला। धन्यवाद।